यस्तो उहाँलाई चिनेको त 8 वर्ष भयो। अनि उहाँ र म सँगै नजिक एउटै ठेकदारमा बसेको चाहिँ 1 वर्ष भयो हाम्रो। जब मेरो पेटको बच्चा 4 महिना पुगेर 5 महिना लागेपछि थाहा पाउनुभयो। थाहा पाइसकेपछि उहाँले आफ्नो व्यवहार छुट्टै व्यवहार देखाउँदै जानुभयो होइन। यस्तो छ र उहाँको श्रीमती छ भनेर चाहिँ पहिल्यै थाहा थियो र उहाँको श्रीमतीबाट चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो म श्रीमतीबाट अलिकति टाढा छु भनेर चाहिँ उहाँले पहिल्यै भन्नुभएको थियो। आफन्तीले गरे पनि तर उहाँको श्रीमतीले चाहिँ उहाँ मसँगै हुँदा पनि उहाँसँगै हुनुहुन्थ्यो, बिहान बेलुका साँझसँगै हुनुहुन्थ्यो, तर कहिले पनि फोन उहाँको आउँदैन थियो, त्यस्तो थियो। अनि त्यो व्यवहार चाहिँ अब मलाई चाहिँ अब हरेक कुराहरू म यस्तो छु त्यस्तो छु भनेर होइन हरेक कुराहरू लालपसन्द देखाउनु भयो मलाई होइन। ठिकै छ, अब कसैलाई साथ दिनु कोही पनि ठुलो कुरो होइन भन्ने मैले त्यो सोचेँ। र उहाँले चाहिँ किनभने म कुनै उहाँको धन सम्पत्ति लोभमा फसेको नि होइन। अनि त्यतिखेरको उहाँको शब्द चाहिँ के थियो भने तरन्डी मऱ्यो भने हुन्छ, त्यो बच्चा मेरो होइन, जे गर्नु मन लाग्छ त्यो गर, कि मरिस् भने त आनन्द हुन्छ भन्नुभयो उहाँले। म भाइको कोठाबाट म 4 बजे फर्केको थिएँ। फर्किँदाखेरि उहाँले फोन गर्नुभयो। फोन गरेपछि मेटासी खाएर मरिस् भनेर उहाँले भन्नुभयो। अनि भनिसकेपछि मैले भने म मरेको छुइनँ भनेर मैले यसरी भनेँ। अनि भनिसकेपछि त्यस पछाडि उहाँले भन्नुभयो दबाई खाएर मरिस् भने हुन्छ, तेरो त्यो पेटको बच्चा म स्वीकार्दिनँ। 4 महिना पुगेर 5 महिना लागिसकेको थियो। खाटमा मैले दबाई खाइसकेपछि उहाँ खाटमा बस्नुभयो। खाटमा बसेपछि त्यहाँबाट आएर मुढामा बस्नुभयो। मुढामा बसिसकेपछि मोबाइल टिपेर उहाँले उहाँको र मेरो फोटो थियो 15-20 वटा जति, त्यो फोटो डिलिट गर्नुभयो। त्यहाँबाट ढोका ढेपाइदिएर उहाँ हिँड्नुभयो। उहाँले मलाई केही पनि दिनुहुन्न थियो खाना लाउन, उहाँले एक पाइट नुनसम्म मलाई किनेर ल्याइदिनुहुन्न थियो। र उहाँले भन्नुहुन्थ्यो कि म जिन्दगीभर साथ दिन्छु। पटक पटक उहाँलाई चाहिँ मैले भनेको थिएँ कि म केटी मान्छे हो, तपाईँ यति विवाहित, तपाईँले घर परिवार त राम्रो गर्नुभएको छैन भने भोलि मलाई पनि राम्रो गर्नुहुन्न, मलाई छोडिदिएर जानुहोस् भनेर उहाँलाई मैले पटक पटक भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने कि म छोडेर जान तँलाई मारेर जान्छु भन्नुहुन्थ्यो उहाँको।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला म मनोज फेरि पनि आज पनि उपस्थित भएको छु सम्पूर्ण मिडियाको साथमा र एकजना दिदी हुनुहुन्छ मसँग, उहाँको नाम गोप्य छ र उहाँको अनुहार पनि गोप्य रहनेछ। र 4-5 महिना अगाडिको एउटा गर्भ उहाँले पेटमा छोडेर उहाँलाई उहाँसँग प्रेम गरेर प्रेममा छौँ भनेर उहाँले आशा भरोसा देखाएर अहिले चाहिँ उहाँबाट सम्पर्कविहीन हुनुभएको छ। असोज 13 गतेदेखि उहाँ सम्पर्कविहीन हुनुभएको छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ र सम्बन्धित दिदी यहाँ हुनुहुन्छ र उहाँसँग केही कुराकानी गर्नेछु। दिदी, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार। मेरो
जस्तो खासमा यो सुरुवात कसरी भएको थियो, कसरी चिनजान भएको थियो, कसरी परिचय भयो उहाँको तपाईँसँग?
हामीहरूको चाहिँ यस्तो तरकारीसँगै हामी व्यापार गर्थ्यौँ। व्यापार गर्दाखेरि त्यही क्रममा उहाँको र मेरो चिनजान भएको हो।
खासमा चिनजान भइसकेपछि तपाईँहरू सँगै बस्न थाल्नुभयो कि अर्थात् कसरी कति महिनापछि बस्न थाल्नुभयो, के सम्झौतामा बस्न थाल्नुभयो, बिहे गर्नुभएको थिएन होला सायद?
अविवाहित हो म। यस्तो उहाँलाई चिनेको त 8 वर्ष भयो। अनि उहाँ र म सँगै नजिक एउटै ठेकदारमा बसेको चाहिँ 1 वर्ष भयो हाम्रो।
एक वर्षसँगै जस्तो लोग्ने स्वास्नी झैँ बनेर बसेको।
हजुर, 1 वर्ष भयो। 1 वर्षको बिचमा उहाँले चाहिँ अब जब उहाँले पहिला राम्रै गर्नुहुन्थ्यो, नराम्रो गर्नुहुन्न थियो। 1 वर्ष सँगै हामी बस्दै आउँदा चाहिँ उहाँले चाहिँ जब मेरो पेटको बच्चा 4 महिना पुगेर 5 महिना लागेपछि थाहा पाउनुभयो। थाहा पाइसकेपछि उहाँले आफ्नो व्यवहार छुट्टै व्यवहार देखाउँदै जानुभयो होइन। अनि त्यस्तो
किन तपाईँहरूको उहाँसँग वैवाहिक जीवन बाँधेर अर्थात् मन्दिर कतै गएर सिन्दुर हालेर बसेको सँगै कि तपाईँहरू यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्रै भएर बसेको, कसरी बस्यो?
अब त्यस्तो केही पनि होइन, यस्तो सिन्दुरपोती लगाएर केही पनि बसेको पनि होइन उहाँसँग। अब उहाँसँगै चाहिँ बसेको, हामी सँगै बसेको, एउटा भनौँ न श्रीमान श्रीमती जस्तै गरी बसेको एउटा कोठामा सँगै अब सधैँभरि 51 वर्षसम्म बस्दाखेरि त्यसरी बसेको, त सिन्दुरपोती गरेर बसेको होइन। उहाँले चाहिँ अब भन्नुहुन्थ्यो म केटा होइन, अब एजेड मान्छे, म छोडेर कहाँ जान्छु र भन्नुहुन्थ्यो उहाँले चाहिँ होइन।
तपाईँलाई पनि त्यसमै विश्वास लाग्यो, आज धोका पाउनु?
हजुर, पछि अब विश्वास लाग्थ्यो, अब यस्तो गर्नुहुन्न होला जस्तो चाहिँ विश्वास लाग्थ्यो। अनि जब उहाँले चाहिँ बच्चा पेटमा आइसकेपछि चाहिँ उहाँको व्यवहार छुट्टै हुँदै गयो। जब
एजेड भए हुनुहुन्छ भन्नुभयो, उहाँको अर्को श्रीमती पनि छ घरमा अर्थात् के छ?
हजुर उहाँको श्रीमती हजुर, उहाँको घरमा श्रीमती छ। श्रीमती
तपाईँले योभन्दा पहिले थाहा पाउनु भएको थियो कि तपाईँ सम्बन्धमा रहिसकेपछि उहाँको श्रीमती छ भन्ने थाहा पाउनुभयो कि?
यस्तो छ र उहाँको श्रीमती छ भनेर चाहिँ पहिल्यै थाहा थियो र उहाँको श्रीमतीबाट चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो म श्रीमतीबाट अलिकति टाढा छु भनेर चाहिँ उहाँले पहिल्यै भन्नुभएको थियो। उहाँ जब हामी भेट भएको 8 वर्ष भयो, 8 वर्षसँगै तरकारी हामी बेच्दाखेरिमा उहाँ हामी सँगै 1 वर्ष बस्दा पनि उहाँको छोरी छ, एउटा छोरा छ।
उहाँको रहेछ होइन।
उहाँसँगै थिए छोराछोरी?
छोराछोरी थिएनन्, उहाँ एक्लै हुनुहुन्थ्यो। एक वर्षसम्म मसँगै बस्दाखेरि उहाँ कहीँ पनि घर सर कहीँ जानुहुन्न थियो।
फोन आउने यताउता गर्दैन थियो घरबाट त?
अनि नै उहाँको श्रीमतीसँग त मैले कहिले बोलेकै सुनेको होइन होइन। अनि उहाँको श्रीमतीसँग बोलेको यता त्यता
उहाँको परिवार आफन्तीले फोन गर्दैन थियो उहाँले कसैले?
आफन्तीले गरे पनि, तर उहाँको श्रीमतीले चाहिँ उहाँ मसँगै हुँदा पनि उहाँसँगै हुनुहुन्थ्यो, बिहान बेलुका साँझसँगै हुनुहुन्थ्यो, तर कहिले पनि फोन उहाँको आउँदैन थियो, त्यस्तो थियो। उहाँ
अनि उहाँ छुट्टिएर उहाँको श्रीमती अहिले छुट्टिएर बस्नु भएको छ कि उहाँ घरमै हुनुहुन्छ र उहाँ यहाँ हुनुहुन्छ?
यस्तो उहाँको श्रीमती चाहिँ अब अहिले पछि अब मैले बुझेको चाहिँ अनुसारले चाहिँ कस्तो भने उहाँको श्रीमतीबाट चाहिँ उहाँले भनौँ न व्यवहार राम्रो गर्नु हुँदो रहेनछ होइन। अनि त्यो व्यवहार चाहिँ अब मलाई चाहिँ अब हरेक कुराहरू म यस्तो छु त्यस्तो छु भनेर होइन हरेक कुराहरू लालपसन्द देखाउनु भयो मलाई होइन। अनि देखाइसकेपछि मैले सोचेँ अब किन म अविवाहित केटी म सँगै बसेँ त्यो ठिकै छ, अब कसैलाई साथ दिनु कोही पनि ठुलो कुरो होइन भन्ने मैले त्यो सोचेँ। र उहाँले चाहिँ किनभने म कुनै उहाँको धन सम्पत्ति लोभमा फसेको नि होइन, र उहाँले चाहिँ मलाई भनौँ न जुन आश्वासन देखाउनु भयो र उहाँले चाहिँ भन्नुभएको थियो म जिन्दगीभर साथ दिन्छु तिमीलाई, म कहिल्यै धोका दिन्न।
के के भन्नुभएको थियो, के के आश्वासन देखाउनु भएको थियो खासमा उहाँले?
उहाँको आश्वासनहरू चाहिँ त्यही नै थियो उहाँको चाहिँ। र त्यो आश्वासनमा मैले सोचेँ अब किनभने म पनि भनौँ न 30-31 वर्ष भइसक्यो केटी मान्छे हो, एकचोटि जिन्दगी केही छैन, उहाँले मलाई जिन्दगीमा दुःख दिनुहुन्न होला भनेर मैले त्यो सोचेँ। अनि त्यतिखेरको उहाँको शब्द चाहिँ के थियो भने तरन्डी मऱ्यो भने हुन्छ, त्यो बच्चा मेरो होइन, जे गर्नु मन लाग्छ त्यो गर, कि मरिस् भने त आनन्द हुन्छ भन्नुभयो उहाँले। र किनभने समाजको लागि पनि एउटा देखाउने नजर छुट्टै हुन्छ, अविवाहित केटी मान्छेले एउटा बच्चा लिएर हिँड्दाखेरि होइन। उहाँले साथ दिन्न भनिसकेपछि मैले उहाँलाई के भने भने पहिले भन्नुभएको भए हुन्थ्यो र आज आएर किन यस्तो भन्नुहुन्छ भन्दाखेरि उहाँले भन्नुभयो यो दबाई खाएर मरिस् भने बरु आनन्द हुन्छ। म भाइको कोठाबाट म 4 बजे फर्केको थिएँ, फर्किँदाखेरि उहाँले फोन गर्नुभयो। फोन गरेपछि मेटासी खाएर मरिस् भनेर उहाँले भन्नुभयो। अनि भनिसकेपछि मैले भने म मरेको छुइनँ भनेर मैले यसरी भनेँ। अनि भनिसकेपछि त्यस पछाडि उहाँले भन्नुभयो दबाई खाएर मरिस् भने हुन्छ, तेरो त्यो पेटको बच्चा म स्वीकार्दिनँ। 4 महिना पुगेर 5 महिना लागिसकेको थियो। अनि त्यसो भएपछि उहाँले त्यसो भनेपछि मैले भने तपाईँले यति मलाई युज मात्रै गर्नु थियो भने पहिल्यै भन्नु पर्थ्यो नि होइन, आज आएर किन यस्तो भन्नुहुन्छ मैले यसरी भन्दाखेरि उहाँले भन्नुभयो। अनि मैले भने कि हजुर।
तपाईँले त्यो दबाई खानुभयो?
अनि त्यस पछाडि उहाँ आउनुभयो बेलुका 6:30 बजीतिर उहाँ आउनुभयो। उहाँ आउँदाखेरि उहाँ यहीँ मुढामा बस्नुभयो। उहाँ मुढामा बसेपछि मैले मेटासी खनाएको थियो, मैले त्यहीँ उहाँसँगै खाएँ, उहाँसँगै हुनुहुन्थ्यो। त्यस पछाडि उहाँ खाटमा बस्नुभयो। खाटमा मैले दबाई खाइसकेपछि उहाँ खाटमा बस्नुभयो। खाटमा बसेपछि त्यहाँबाट आएर मुढामा बस्नुभयो। मुढामा बसिसकेपछि मोबाइल टिपेर उहाँले उहाँको र मेरो फोटो थियो 15-20 वटा जति, त्यो फोटो डिलिट गर्नुभयो। त्यहाँबाट ढोका ढेपाइदिएर उहाँ हिँड्नुभयो। अनि हिँडिसकेपछि एकछिन पछाडि घरपेटी दाइले देख्नुभयो मलाई। देखिसकेपछि अनि भाइ आएर अनि मलाई हस्पिटल लगेर अल नेपाल हस्पिटलमा 13 दिन बसेर 26 गते डिस्चार्ज भएर म निस्केको हस्पिटल।
तपाईँ बेहोसै हुनुहुन्थ्यो, औषधि खाइसकेपछि बेहोस अवस्थामै तपाईँलाई हस्पिटल पुऱ्यायो,
हजुर हजुर, उहाँले ढोका लगाइदिएर जानुभएको।
औषधि मार्नकै लागि खुवाएर उहाँले चाहिँ।
हजुर, उहाँले त्यहाँसम्म पुऱ्याएर आफूले 1 वर्षसम्म युज गर्नुभयो आफ्नो एउटा हरेक कुराहरूलाई आलोचना देखाएर उहाँले मलाई, म जब मैले उहाँसँग चिनेको 8 वर्ष भयो, त्यस कोठामा उहाँसँगै बसेको 1 वर्ष भयो, उहाँले मलाई केही पनि दिनुहुन्न थियो खाना लाउन, उहाँले एक पाइट नुनसम्म मलाई किनेर ल्याइदिनु हुन्न थियो। र उहाँले भन्नुहुन्थ्यो कि म जिन्दगीभर साथ दिन्छु, म छोड्दिनँ भनेर भन्नुहुन्थ्यो उहाँले।
अनि तपाईँले कसरी विश्वास गर्नुभयो त त्यस्तो गर्दा गर्दै?
मैले सोचेँ,
तपाईँको अगाडि एक पोका नुन किनेर ल्याउन नसक्ने मान्छेले जिन्दगीभर साथ दिन्छ भनेर कसरी सोच्नुभयो क्या तपाईँले?
मैले उहाँलाई यस्तो भन्थेँ सर, मैले पटक पटक उहाँलाई चाहिँ मैले भनेको थिएँ कि म केटी मान्छे हो, तपाईँ यति विवाहित, तपाईँले घर परिवार त राम्रो गर्नुभएको छैन भने भोलि मलाई पनि राम्रो गर्नुहुन्न, मलाई छोडिदिएर जानुहोस् भनेर उहाँलाई मैले पटक पटक भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने कि म छोडेर जान तँलाई मारेर जान्छु भन्नुहुन्थ्यो। उहाँको यही भन्दाखेरि उहाँले बोल्नुहुन्न थियो।
के कारणले मार्नुहुन्छ भनेर भन्नुभएन?
त्यति भनेपछि होइन उहाँले 2-3 चोटि त्यसो भनेपछि उहाँ बोल्नुहुन्न थियो, प्रश्न दिनुहुन्न थियो होइन, चुपचाप लागेर बस्नुहुन्थ्यो। अनि त्यही प्रश्नमा चाहिँ मैले सोचिराखेँ उहाँलाई मैले छोड्नुहोस् भनेर धेरैचोटि रिक्वेस्ट गरेँ र मलाई छोडिदिनुहोस्, समाजले थाहा पाउँछन्, भोलि मेरो इज्जत जान्छ, म केटी मान्छे हुँ भनेर मैले त्यसो भन्दाखेरि जब अनि पछि अब बच्चा पेटमा आइसकेपछि उहाँसँग लालित हुने मै परेपछि होइन मैले उहाँलाई भन्दाखेरि उहाँले चाहिँ एउटा मेरो कुरा सुन्दै सुन्नु भएन।
तपाईँ 3-4 महिनासम्म 5-5 महिनासम्म चाहिँ पिरियडको समय होला के हेरेर बस्नुभयो त्यति बेलासम्म थाहा नपाएर?
नै सर, मेरो कहिले पनि महिनावारी त्यस्तो महिनामा हुँदैन थियो, 3 महिनामा अनि कहिले बेलामा 4 महिना, 3 महिना, 2 महिना, 3 महिना मात्रै हुन्थ्यो। र मलाई त्यतिखेर केही पनि त्यो खानेकुरामा के भन्छ गन्ध लाग्ने त्यस्तो केही पनि भएको थिएन।
तर 3-4 महिनासम्म पनि पिरियड त्यसरी ग्याप हुन्छ र भने?
हजुर हुन्थ्यो सर, मेरो पहिल्यैदेखिको जब म पहिलाचोटि हुँदादेखिको मेरो कहिले पनि महिनामा हुँदैन थियो, 3 महिना 4 महिना हुन्थ्यो। अनि मैले चाहिँ त्यही सोचेर बसेँ। तर मलाई खानामा, म हिँड्नमा, म तरकारी बेच्थेँ, म कालीमाटीदेखिको गाडा गुडाएर ल्याएर म तरकारी बेच्थेँ, तर मलाई कुनै पनि गाह्रो भएको थिएन सर। र अहिले पनि भनौँ न जुन हस्पिटलबाट निस्किँदा अलिक गाह्रो भयो मलाई, र अहिले पनि गाह्रो छैन सर होइन। म अझै पनि होइन
त्यो जो विष सेवन गर्नुभयो त्यो विषले बच्चालाई कुनै असर गरेको छैन? डाक्टरले के भनेको?
नै यस्तो भनेको थियो सर, त्यो त्यतिखेरसम्म बच्चा राम्रोसँगले चलेको छैन भनेर भन्नुभएको थियो। अनि 22 हप्ता पुगेपछि भिडियो एक्सरे गर्नु भन्नुभएको छैन, अनि खासै त्यस्तो छोएको छैन भन्नुभएको छ भन्न चाहिँ। अनि
अब यो बच्चालाई के गर्नुहुन्छ तपाईँ? अब त्यो सम्पर्कमा तपाईँले जो तपाईँको पूर्व प्रेमी थिए, पूर्व प्रेमी भनौँ न, तिनी सम्पर्कमा आएनन् भने तपाईँ के गर्नुहुन्छ? तपाईँलाई समाजले स्वीकार्छ? तपाईँलाई समाजले स्वीकार्छ? आफन्तले राम्रो भन्छन्? अब
यस्तो सर, अब कस्तो भने अब जुन हामीहरूको जुन इज्जत जानु, जब म हस्पिटलको बेडमा हुँदै मेरो इज्जत गइसक्यो होइन। र किनभने हामी प्रशासन धायौँ र प्रशासनले हामीलाई हेर्नु भएन, र आज किनभने त्यसकै सहयोगको लागि उसलाई भनौँ न मेरो सामु ल्याइदिनुहुन्छ भनेर हजुरको सामु आएको छौँ होइन। र किनभने म एउटा अविवाहित केटी मान्छे हो, मैले बच्चा फ्याले नि त्यति नै समाजको घृणा सहनुपर्छ र मैले नफ्याँक्दा पनि त्यति नै सहनुपर्छ सर। त्यही भएर मैले चाहिँ नफ्याँक्ने निर्णय गरेर बसेकी हो र त्यही भएर जन्म दिन्छु सर।
जन्म दिनुहुन्छ बच्चालाई?
किनभने मैले आज बच्चा फ्यालेर नि मलाई नजर, समाजले हेर्ने नजर परिवर्तन हुँदैन सर, त्यही नै हो मलाई हेर्ने नजर। र मैले फाँकिनँ भने पनि मलाई समाजले हेर्ने नजर त्यही नै हो। र मलाई मेरो माग के छ भने बच्चाले बाउ नाम र थर चाहियो र जुन गल्ती गरेर यसरी भाग्ने मान्छेको उसलाई सजाय चाहियो सर, यही हो
ऊ त भागिरहेछ, फरार छ, यदि भेटिए त सजाय होला, भेटिएन भने के हुन्छ कि फेरि?
सर। उसको घर पनि देख्ने उसको साथीहरू छन् होइन, उसको आफ्नै अङ्कलको छोराहरू पनि छन् होइन, सबै चिनेको छ चिन्न चाहिँ।
घर परिवारले त यो घर भनेर सिकाएको होइन नि त, घर परिवारमा त ऊ घर नजान सक्छ।
होइन सर, घर गइसक्यो
तपाईँले भनिराख्नु भएको छ उहाँ घर जानुहुन्न, कैयौँ वर्षदेखि जानु भएन, एक दुई वर्षदेखि मैले थाहा पाएदेखि जानु भएन भनेर। अनि घर परिवारले त कसरी त जिम्मा लिन सक्छ नि त? ऊ भागेर अर्कै ठाउँ गएको छ होला।
अहिले चाहिँ। हजुर, अहिले चाहिँ ऊ घर गएर नि फर्केर आएर यहीँ आएको छ अरे भन्ने चाहिँ सबै कुरो हामीले सुनेको हो सर होइन।
कसले भन्यो तपाईँले यहीँ आएको छ भने?
उहाँको उसको साथीहरू छन् नि त, साथीहरूले चाहिँ फोन गरेर उसको साथीहरूमा चाहिँ सम्पर्क आइरहेको छ होइन।
त्यो साथीहरूलाई फोन गर्ने बेलामा प्रहरीलाई समात्न लगाउनु न त, अनि के हेरेर बसिरहनु भएको?
अब पढाइले हामीलाई कुनै पनि नहेरेको यस्तो सर कि हामी महाराजगञ्ज चौकीमा हामी गयौँ, चक्रपथ चौकीमा अघिल्लो दिन जाँदाखेरि के भन्नुभयो भने रेप केसमा हालिदिनु, तत्काल हामी उसलाई समाउन सजिलो हुन्छ हामीलाई भन्नुभयो। अनि भोलिपल्ट हामी 14 गतिको दिनमा जाँदाखेरि हामीलाई दसैँ अगाडि हामीलाई भन्नुभयो अब दसैँ पर्ख्यो भनेर भन्नुभयो। दसैँ पछाडि पर्ख्यो भनेपछि हामी दसैँ पर्ख्यौँ होइन। पर्खिसकेपछि दसैँको 14 गते हामी महाराजगञ्ज पुग्यौँ। पुग्दाखेरि आज यतिखेर भयो, भोलि आउनु, उसको अब नागरिकताको फोटो र नागरिकताको फोटोकपी लिएर आउनुहोस् अनि उसको फोटो लिएर आउनुहोस् भनेर भन्नुभयो। फेरि हामी 15 गते जाँदाखेरि के भन्नुभयो भने माथिबाट तल गएर जाएर लेखेर आऊ भनेर भन्नुभयो।
लेख्नुभयो सबै निवेदनहरू हाल्नु भएको छ।
हजुर, लेख्यौँ। लेखिसकेपछि उहाँ वकिलले हामी 12 बजे 11:30 बजे हामी पुगेको मान्छे, उहाँले हामीलाई 1 बजीसम्म झुलाएर राख्नुभयो, बाहिर घुमाउनु भयो होइन। त्यति घुमाएर राखिसकेपछि 1 बजेपछि वकिलले के भन्नुभयो भने कि रस गएर हाल, अनि त्यसो भएपछि अनि हामीले चाहिँ अब कतैबाट पनि न्याय पाएनौँ भनेर हजुरहरूको सामने
अहिले प्रहरीले तपाईँहरूको निवेदन लिन मानिरहेको छैन यसको मतलब।
हामीलाई लिनै मानेन। अब किनभने अब रस गएर हाल भन्नुभयो होइन, रस गएर हाल्नलाई अब कसरी अब कहाँ जाने के जाने, अब हामीलाई पनि अब अहिलेको समय कोही पनि अब साथ दिने मान्छे पनि छैनन्। एकजना
तपाईँको यति बेला मिडियामा तपाईँको घर परिवार, आफन्ती, इष्टमित्र जति पनि थियो साथीभाइहरूले हेरिसक्यो तपाईँको भिडियो, के भन्छन् नि तपाईँलाई फोन गरेर अहिले?
मलाई त के जुन अहिले भन्दा नि पहिले जुन म हस्पिटलको बेडमा हुँदा पनि मेरो परिवार बाबा मम्मी दाई दिदी सबैले नि हेरिसक्नुभयो होइन। अब यही भन्नुहुन्छ, अब जसरी सजाय गर्न मिल्छ, जसरी होइन उहाँलाई समाएर सामु ल्याउन मिल्छ त्यही गर भनेर भन्नुहुन्छ। केही नि भन्नु अरू त मलाई के भन्नु
नराम्रो अब फोन सोन नगर्ने, जे गरिस् जहाँसुकै जा, मतलब छैन हामीलाई त्यस्तो भन्नुहुन्न, सपोर्ट गरिरहनु भएको छ।
भन्नुहुन्न, त्यस्तो सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म।
अन्त्यमा हामी अन्त्यमा छौँ। अब तपाईँ यो स्थितिमा हुनुहुन्छ अहिले, तपाईँले बच्चाको थर खोजिरहनु भएको छ।
हजुर,
यदि थरै पाउनु भएन, तपाईँलाई प्रहरीले पनि न्याय दिइरहेको छैन, यदि उहाँ पक्राउ पर्नु भएन, सम्भव तपाईँको छेउमा आउनु भएन भने तपाईँको विकल्प के हुन्छ? भोलि चाहिँ यही बच्चा लिएर कहाँ जानुहुन्छ तपाईँ?
अब यस्तो हो सर, अब किनभने हामीले कतैबाट न्याय नपाएर हजुरको सामु आएको हो होइन।
अब त्यो त अब किनभने हामी उहाँ जस्ताले गर्दा र हामी जस्ताले गर्दा पनि भोलि किनभने मान्छेहरूले हरेक मान्छेहरूले भन्छन् नि बच्चालाई कस्तो आइमे झाडीमा बच्चा लगाएर फ्याँकी भन्छन् नि। र किनभने अर्जुन जस्तो पुरुष लिएर हामी जस्तो महिलाले गर्दा हुने हो। र त्यो भएर म जस्तो सुकै अवस्थामा भए पनि हजुरहरूको सामु आएको छु, सकेसम्म हामीलाई उहाँलाई निकालिदिनुहोस् होइन। मलाई उसको धन सम्पत्ति भन्दा पनि मलाई अहिलेको चाहिएको भनेको कुरो उहाँको बच्चाको नाम र थर र उहाँलाई सजाय मात्रै चाहिएको हो मलाई। म त्यसको लागि नै हजुरहरू सामु आएको हो। र जस्तो सुकै अवस्थामा भए पनि म बच्चा हुर्काउँछु, जन्माउँछु, हुर्काउँछु, पाल्छु।
जन्माउनुहुन्छ, हुर्काउनुहुन्छ, तपाईँ पाल्नुहुन्छ। ठिक छ, तपाईँले भने जस्तै तपाईँको जो कुरा सुनिदिनेछन् प्रहरी प्रशासन लगायतका मिडियामा जति पनि हामीले फोटो देखाइदिनेछौँ उहाँको, र तपाईँले कहीँ कतै देख्नुभयो भने कृपया 100मा फोन गरेर प्रहरीलाई जानकारी पनि गर्न सक्नुहुनेछ, यति भन्न चाहन्छु। अन्त्यमा यति बेला यो भिडियो तपाईँकै त्यही पूर्व प्रेमले हेरिरहेका रहेछन् भने तपाईँ के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई म यही नै भन्छु, आज म जस्तै नारीले उहाँलाई छोड्यो भने भोलि म जस्तै नारी उहाँले अर्कोलाई पनि यस्तै मलाई जस्तै बर्बाद पार्नुहुन्छ। र त्यो भएर उहाँलाई म धन सम्पत्ति भन्दा पनि उहाँको मलाई उहाँले सजाय पाउनै पर्छ गल्ती गरेपछि, र उहाँलाई सजाय सकेसम्म म सजाय दिनै चाहन्छु उहाँलाई।
सजाय भनेको कस्तो के होस् भन्न चाहनुहुन्छ?
उहाँलाई किनभने हो उहाँले कारबाही पाउनै पर्छ, किनभने हो उहाँ यति नभागिदिनु भएको भएदेखि आज कुनै पनि उहाँलाई यस्तो मिडियामा आएर उहाँको बेइज्जत गर्नु हामीलाई कुनै पनि रहर पनि थिएन।
कारबाही तपाईँले जस्तो ठिक छ, बाउ मानेर फेरि पनि आइसकेपछि तपाईँ फेरि स्वीकार्न तयार हुनुहुन्छ?
म उहाँसँग स्वीकार्दिनँ सर। मलाई उहाँसँग चाहिएको भनेको कुरो बच्चाको नाम र थर र उहाँले गल्ती गरेको अनुसार उहाँले एउटा भनौँ न सजाय पाउनुपर्छ कि किन मैले यस्तो गल्ती गर्नु फेरि पनि अब किन आज मैले उहाँलाई छोडिएँ भने सर कस्तो भने भोलि म जस्तै नारी अर्को नारीलाई नि यस्तै पीडित हुन्छ नि, म जस्तै रोएर बस्नुपर्छ। र त्यो भएर किनभने हामी उहाँ जस्तो पुरुषले गर्दाखेरि हामी नारीले एउटा बच्चालाई लगेर जन्म पनि धरतीमा टेक्नै नपाइकन हामीले झाडीमा लगेर फ्याँक्नु पर्ने अवस्था नआओस्। यही हो सर मेरो माग भने यही नै हो मेरो सर।
तपाईँको माग पुरा हुनेछ र होस्, हामी कामना गर्छौँ। र तपाईँ सेफ रहनुहोस्, कोसिस गर्नुहोस्, तपाईँ प्रहरीतिर पनि अझै जानुहोस्, किनकि तपाईँ एउटा पीडित हुनुहुन्छ। पीडित हो होइन भन्ने कुरा त फेरि अर्को दिन जो रिपोर्ट प्रहरीले लिइसकेपछि पनि थाहा भइ नै हाल्छ। समय दिनुभयो र आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्ते सर।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।